लिउँ न त, खै लिउँ न त।
हौ, अहिले उम्मेदवार हुनुहुन्छ, जित हार हो, अब यो खेल होइन, चुनाव हो। जित्यो भने चाहिँ पहिलो विजयको माला चाहिँ त्यो हर्क साम्पाङले लगाइदिनु किन भन्नु न? तपाईँलाई यो विश्वव्यापी चिनाउने मान्छे त उही हो नि फेरि। हो, त्यसैले विजय भयो भने चाहिँ पहिलो माला उसलाई लगाइदिनु नि। हो, सुरुमा।
र हिजो नगरपालिकामा हुँदा पनि हाम्रो नगरपालिकाको प्रमुख हाम्रो हर्कराज मेयर साहबसँग टक्कर लिने हुने होइन, ढुकुरे भन्यो, गुइठे भन्यो, तर अहिले त्यही नामले चर्चित र पपुलर भएको छ उहाँलाई। हिजो यो हेपा प्रविधिमा बसेर पनि आज उहाँसँग चाहिँ हिजो भन्नुभएको थियो कार्यपालिका बैठकमा, सबैले राजीनामा दिउँ, ल तपाईँले राजीनामा दिनुहोस्, मेयरमा लडौँ, म पनि वडा अध्यक्षबाट राजीनामा दिन्छु, लडौँ भन्दै हुनुहुन्थ्यो। तर आज सेम समय र मौकाले ल्याएको छ होइन।
त उहाँले नाम राखिदिनु भयो, त्यसमा पनि हाम्रो गुनासो छैन। So we are very happy. प्राकृतिकको नियम हो नि, कोही अग्लो हुने कोही होचो हुने होइन, हो कि कसैको फेस यस्तो हुने, हामी मङ्गोलियनको आँखा सानो हुने, छेत्री बाहुनको आँखा ठुलो हुने, मङ्गोलियनको नाक थेप्चो हुने, छेत्री बाहुनको नाक चुच्चो हुने, त्यो प्राकृतिक नियम हो नि।
ढङ्गले उसको विभिन्न उपनामहरू राखियो र उपनामहरू राखेर उनलाई गाली गरेको देखेपछि मेरो सहानुभूति चाहिँ वास्तवमा मनोजप्रति गएको हो। राजनीतिक रूपमा गाली गलौजको स्थान हुनुहुन्न भन्ने मेरो मान्यता छ। राजनीतिक रूपमा राजनीतिक भाषा हुन्छ र राजनीतिक भाषा कस्तो हुनुपर्छ भन्ने कुरा राजनीति गर्नेहरूलाई थाहा भएकै होला। त्यसो भएकोले गर्दाखेरि म मनोज भट्टराईको लागि केही कुराहरू बोल्न खोजिरहेको छु।
उहाँ हुनुहुन्छ अग्रज पत्रकार राजकुमार दिक्पाल दाई।
कसैले उहाँलाई चाहिँ तल गिराउन खोज्यो भने पनि उहाँले सही कुरा उठाएको कारणले गर्दाखेरि उहाँ त्यो गिर्ने होइन, झन् माथि उठ्नुभयो। कसैले उहाँलाई चाहिँ गलत ढङ्गले कार्टुन बनायो भने पनि त्यो कार्टुन संसारभरि फैलियो। किन फैलियो भन्दाखेरि नराम्रो भएर फैलिएको होइन, उहाँले राम्रो कुरा उठाएको थियो, त्यो कारणले गर्दाखेरि फैलियो। कसैले उहाँलाई हार्दिक श्रद्धाञ्जली लेखे होला, तर हार्दिक श्रद्धाञ्जली लेख्नेहरूले समीक्षा गर्नुपर्ने कुरा के छ भन्दाखेरि उहाँले उठाएको कुरा सही छ, जसले हार्दिक श्रद्धाञ्जली लेखेर उहाँलाई चाहिँ त्यो व्यवहार गरेका छ उनीहरू नै सङ्कुचित मानसिकता, अराजक मानसिकताका मान्छेहरू हुन् भन्ने कुरा त प्रमाणित भइसक्यो।
जसले अब हर्क साम्पाङले हेप्नुभयो उहाँलाई नै टक्कर दिइराख्नु भएको छ उहाँले।
जरुर, तर उहाँहरू व्यक्तिगत कुरा म भन्न चाहन्न, तर के भन्दाखेरि दम्भ घमण्डले संसार चल्दैन, त्यो एक दिन फुट्छ। त्यो अहङ्कार कहीँ पनि संसारमा अहङ्कार लामो समयसम्म टिकेको छैन।
ल्याउँछ नि हौ, ल मतदाता त अब भन्छ नि है, अब माटालाई पनि दिउँ कि भन्छ, तर हामी भन्छ तारालाई दिनुपर्छ है भन्न चाहिँ भन्छौँ। अब मान्छेको मनभित्र पस्नु सकिँदैन।
हर्क साम्पाङ र अब घन्टी र यो माटोमा होइन, दुईजनामा एकजनाले जित्छ होला।
कुरा त्यहाँ छ। अब उहाँले अब बोलीलाई चाहिँ अलिकति सुधारिदिनु भयो होइन। मान्छे ठिक हुनुहुन्छ, मलाई थाहा छ, हर्क साम्पाङ राम्रो छ मान्छे होइन, गुड हुनुहुन्छ। अब उहाँको कुराहरू राम्रो छ, मलाई मनपर्छ। तर उहाँको के छ भने जति उहाँले बालेनलाई खेदो गर्नुहुन्छ नि, बालेनको त्यति फाइदा भइरहेको छ। तपाईँलाई याद छ क्या त यो कुरा हेर्नुभएको छ क्या त? जति उहाँले खेदो गर्नुहुन्छ बालेनलाई त्यति फाइदा छ।
नमस्कार। फागुन 21 गते हुन गइरहेको चुनावमा सुनसरी क्षेत्र नम्बर 1 पनि नेपालको एउटा चर्चित निर्वाचन क्षेत्रको रूपमा देखा परेको छ। यो सुनसरी क्षेत्र नम्बर 1 को चुनावमा म पहिले कुनै बेला धरानमा बस्दाखेरि यो सुनसरी क्षेत्र नम्बर 1 को चुनावमा मैले लीला श्रेष्ठ सुब्बालाई जिताउनको निमित्त केही पसिनाहरू बगाएको थिएँ। चुनावहरू आउँदै जाँदै गर्दा कुन्ता शर्मा उठ्नु भएको बेला पनि मलाई उहाँलाई नै जिताउन मन लागेर उहाँको निमित्त केही भोटहरू मागेको थिएँ। यसपटक चाहिँ मलाई मनोज भट्टराईलाई भोट माग्न मन लाग्यो। मनोज भट्टराई सानो हुँदैदेखि नै मैले चिने जानेको मान्छे हो। त्यो भाइ सानैदेखि नै अलिकति समाजको लागि केही गरौँ भन्ने, केही समाजको लागि केही गरौँ भन्ने हुटहुटी बोकेको भाइ मैले देखेको थिएँ। निकै पहिलादेखि नै अलिकति ट्यालेन्ट पनि थियो र पत्रकारिता, बाल पत्रकारिता गर्दाखेरि मैले उसलाई एउटा विद्यार्थीको रूपमा केही प्रशिक्षणहरू पनि दिएको थिएँ।
र उसलाई म अहिले यतिखेर चुनावमा जुन लडिरहेको छ, यो चुनावमा लडिरहेको बेला म उसलाई हार्दिक शुभकामना दिन चाहन्छु। र खास गरिकन मनोज भट्टराईप्रति मेरो व्यक्तिगत कुनै लेनादेना छैन। उसको एउटा राम्रो भलो होस् भन्ने एउटा व्यक्तिको रूपमा मैले उसलाई गरेको। मनोजलाई म के भन्न चाहन्छु भने, मनोजलाई जुन ढङ्गले गाली गरियो, जुन ढङ्गले उसको विभिन्न उपनामहरू राखियो र उपनामहरू राखेर उनलाई गाली गरेको देखेपछि मेरो सहानुभूति चाहिँ वास्तवमा मनोजप्रति गएको हो। राजनीतिक रूपमा गाली गलौजको स्थान हुनुहुन्न भन्ने मेरो मान्यता छ। राजनीतिक रूपमा राजनीतिक भाषा हुन्छ र राजनीतिक भाषा कस्तो हुनुपर्छ भन्ने कुरा राजनीति गर्नेलाई थाहा भएकै होला। त्यसो भएकोले गर्दाखेरि म मनोज भट्टराईको लागि केही कुराहरू बोल्न खोजिरहेको छु। मनोज, तिमीलाई एउटा कुरा के भन्छु भने, तिमीले एउटा भनेको कुरा मलाई मन पर्यो। के मन पर्यो भने, मलाई गाली गरे, ढुङ्गाले बर्साए, मैले त्यही ढुङ्गा टिपेर आज सडक बनाएँ भनेर भन्यो। वास्तवमा ढुङ्गाको सडक बन्छ, ढुङ्गाको घर बन्छ। हरिभक्त कोटवालको एउटा कविता यहाँ कोट गर्न चाहन्छु। हरिभक्त कोटवालले के भनेको छ भने, यहाँ ढुङ्गाको सडक बन्छ, यहाँ ढुङ्गाको घर बन्छ, ढुङ्गा भनेको देवता पनि हो, त्यसैले यहाँ ढुङ्गाको पूजा हुन्छ। यसरी तिमीमाथि बर्सिएको जुन ढुङ्गा छ, त्यो ढुङ्गा टिपेर तिमीले मैले यो ढुङ्गाको सडक बनाएँ भनेर जो भनिरहेको छौ, त्यो ढुङ्गाको सडकबाट त्यही ढुङ्गाहरू भेला गरेर तिमी सडक बनाएछौ, त्यो भविष्यमा राजमार्ग बन्छ। त्यो राजमार्गमा चाहिँ धेरै मानिसहरू हिँड्छन्। तिमीले अहिले त्यो बनाइरहेको छौ। म बाटोको कुरा गर्दाखेरि अलिकति एउटा कुरा भन्छु। बाटो अरूले बनाएको बाटो हिँड्न सजिलो छ, तर आफै बाटो बनाएर हिँड्नु चाहिँ गाह्रो कुरा हो। मनोज भट्टराईले, मैले देखेको मनोज भट्टराईले आफैले आफ्नो बाटो बनाएर हिँडेको। कुनै बेला अत्यन्तै उपेक्षित थियो मनोज भट्टराईलाई, अत्यन्तै उपेक्षा गर्थ्यो समाजले, हेप्थ्यो, गरिब बनेर हेप्थ्यो। र त्यो भन्ने आज त्यो वार्डको प्रतिनिधि भएर दुई दुई पटक चुनाव जित्यो र अहिले सङ्घीय संसदमा चुनाव लडिरहेको छ, छाती खोलेर लडिरहेको छ। समय त्यस्तो पनि त आउँदो रहेछ नि। मान्छेलाई हेप्नु हुँदैन, मान्छेलाई हेलो हेचो गर्नु हुँदैन भन्ने मान्यताको मान्छे हो। मान्छेलाई मान्छे भएर, मान्छेलाई मान्छे भएर मान्छेको मान्यता दिएर व्यवहार गर्नुपर्छ भन्ने मान्यता हो। र मनोज भट्टराईप्रति जुन खालको व्यवहार गरियो, जुन खालको गाली गलौज गरियो, त्यो प्रति मलाई चित्त दुखेर म मनोज भट्टराईप्रति मेरो सहानुभूति उर्लिरहेको। मनोज भट्टराईको पार्टी मान्छे होइन म। मनोज भट्टराईलाई म व्यक्तिगत रूपमा मात्रै सहयोग गर्न खोजेको। म मनोज भट्टराईको पार्टीको मान्छे हुँदै होइन, पिटिकै हुँदैन। म व्यक्तिगत रूपमा उसलाई उसको प्रति सहानुभूति राखेर उसको विजयको कामना गर्ने मान्छे मात्रै हो। मनोज भट्टराईले भविष्यमा विकास गर्ला, निर्माण गर्ला, के के गर्ला, अब भूगोलबाट मन जोड्छु भने चाहिँ मन जोड्ला, तर मान्छेलाई हेर्ने काम चाहिँ मनोज भट्टराईले गरेन। मान्छेलाई मान्छेको व्यवहार गर्नुपर्छ, मान्छेलाई गाली गर्दा राजनीतिक गर्नेले राजनीतिक भाषा प्रयोग गर्नुपर्छ। मैले कसैलाई सिकाइराख्नु पर्ने जरुरी छैन यो कुरा। त्यो भएकोले मनोज भट्टराईलाई हार्दिक शुभकामना दिन चाहन्छु। मनोज भट्टराईलाई कुनै बेला धरानको एकजना नेताले साह्रै नराम्रो तरिकाले रक्सी खाएर हप्काएको, सानो थियो त्यतिखेर हप्काएको, त्यो मलाई थाहा छ। त्यो हप्काएको हेपिएको केटो आज सङ्घीय संसदमा उठिरहेको छ। उसलाई हामीले शुभकामना दिनुपर्छ, कसैलाई हेप्नु हुँदैन मान्छेले। एउटा कुरा, मनोज भट्टराई धेरै चोट खाएर आएको मान्छे हो। मलाई यतिखेर बुद्ध राणाको गजलको एउटा शेर भन्न मन लाग्छ। सुन झैँ हजारौँचोटि खारे पो जिन्दगी हो, कुन बेहोसीले भन्छ हारे पो जिन्दगी हो। सुन झैँ हजारौँचोटि खारे पो जिन्दगी हो, कुन मूर्खले भन्छ हारेको जिन्दगी हो। अर्को जन्मको कुरा सपना हो सत्य होइन, यही जिन्दगीमा बाजी मारे जिन्दगी हो। शुभकामना मनोज, शुभकामना छ तिमीलाई, विजयी भव।
नमस्कार, म चन्द्र कुलुङ, धरान 4। अहिलेको माहौल चाहिँ अब तारामय भएको छ। किन भन्दाखेरि हाम्रो मनोज भट्टराई हिजो दुई कार्यकाल वडा नम्बर 17 को वडा अध्यक्ष चलाइसक्नु भएको अनुभवी र हिजो नगरपालिकामा हुँदा पनि हाम्रो नगरपालिकाको प्रमुख हाम्रो हर्कराज मेयर साहबसँग टक्कर लिने हुने अहिले उहाँसँग पर्नु भएको छ। किन भन्दाखेरि यो लडाइँको मैदान हो, मैदान छोडेर जानु भएको छैन उहाँ। अहिले पक्कै पनि हाम्रो ताराको जित सुनिश्चित छ। हिजो जो कार्यपालिकामा भएको एउटा बवन्डर थियो, त्यो बवन्डर एउटा कतिपय नीतिगत कुरा थिए। अब त्यसलाई पनि कतिपय साथीहरूले चाहिँ अब मनोरञ्जनको भाषामा लाएर कतिपय नाम राख्ने काम पनि भयो होइन, ढुकुरे भन्यो, गुइठे भन्यो, तर अहिले त्यही नामले चर्चित र पपुलर भएको छ उहाँलाई। र त्यही नामको आधारमा हामीले तारामय बनाएर हामी एकदम फागुन 21 गतेको यो सङ्घीय निर्वाचनमा हामी धरान क्षेत्र नम्बर 1बाट हामी अवश्य विजय हुने मलाई चाहिँ लागेको छ ल सुनिश्चित पनि छ हामी विजय हुन्छौँ। किन भन्दाखेरि अहिलेको माहौल सबैतिर तारामय भएको छ र हामीले अवश्य पनि अब क्षेत्र नम्बर 1मा हाम्रो तारा उदाउनेछ भन्ने नै लागेको छ। यो चाहिँ
हेपेकै उम्मेदवारले जित्ने सम्भावना देख्नु।
सम्भावना छ। किन भन्दाखेरि हिजो नगरपालिकामा हुँदाखेरि अब उहाँ भनेको मेयर जस्तो मान्छे र उहाँ जस्तो वडाध्यक्ष जस्तो मान्छे होइन, त्यसमा पनि अब पदीय हिसाबमा तलमाथि होला, र पनि हिजो हेपा प्रविधिमा बसेर पनि आज उहाँसँग चाहिँ हिजो भन्नु भएको थियो कार्यपालिकाको बैठकमा सबैले राजीनामा दिउँ, ल तपाईँले राजीनामा दिनुहोस्, मेयरमा लडौँ, म पनि वडा अध्यक्षबाट राजीनामा दिन्छु, लडौँ भन्दै हुनुहुन्थ्यो। तर आज सेम समय र मौकाले ल्याएको छ होइन, उहाँहरूको दुईजनाकै मैदान अहिले छ, खुल्ला मैदानमा अहिले हामीले तारामय बनाएर अवश्य पनि उहाँले विजय हासिल गर्छ भन्ने मलाई विश्वास छ। र त्यस कारण मान्छेले भन्छन् नि हेपेको खोलाले बगाउँछ भन्छ, त्यस्तै अब त्यही समय परिस्थिति देखिरहेका छौँ र अवश्य पनि जित्ने नै मलाई लागेको छ, जित सुनिश्चित छ।
ल होस् सर।
हस् हजुर हस्।
चुनावी माहौल कस्तो पाउनु भएको छ सर अहिले?
हामी निर्वाचनको चाहिँ नजिकै आइपुगिसकेका छौँ। निर्वाचनको नजिकैसम्म आउँदाखेरि हाम्रो तारा चुनाव चिन्ह वाहक उम्मेदवार मनोज भट्टराई निर्वाचन विजयको सुनिश्चितको निकट पुगिसक्नु भएको छ।
जस अलिक कन्फिडेन्स पनि उहाँमा देखिन्छ होइन?
एकदम एकदम धरान, बराह क्षेत्र, रामधुनीका बासिन्दाहरूको उहाँ साझा उम्मेदवार हो नि, त्यसले गर्दा उहाँले चाहिँ चुनाव जित्नुहुन्छ।
यो के छ सर, अब यो नजानिदो ढङ्गले गठबन्धन गरिएको छ, यसमा चाहिँ अन्तिममा केही लागेन भने सबै दलले चाहिँ यता मनोज भट्टराईतिर हराएर मत खसाउने भन्ने के छ सर?
गठबन्धनको कुरा होइन, यो क्षेत्रको विकासको लागि, यो क्षेत्रको समृद्धिको लागि निरन्तर खटिराखेको, निरन्तर अगाडि बढाउन सक्ने, सबैलाई समेटेर लान सक्ने उम्मेदवार को त भन्दाखेरि सुनसरी 1 नम्बर क्षेत्रको बासिन्दाको बक्लौरी, भरोल, बराह क्षेत्र, धरान, पाँचकन्या, विष्णु पादुका सबैलाई जोड्न सक्ने मान्छे को भन्दाखेरि मनोज भट्टराई। त्यो कारणले गर्दाखेरि उहाँ साझा उम्मेदवार बन्नुभएको, कुनै गठबन्धन होइन, गठबन्धन गरेको कुरासँग होइन। यो त के भन्दाखेरि स्वस्फूर्त 17 नम्बर वडावासीको आफ्नो वडाको उम्मेदवार, धरानवासीको लागि धरानका पीडित हेपिएकाहरूको जसको चाहिँ के छ त भन्दाखेरि अपमानित हुनेहरूको उम्मेदवार मनोज भट्टराई होइन र? बराह क्षेत्रवासीहरूको चाहिँ भरोलवासीहरूको, बक्लौरीवासीहरूको लागि सर्दु पुल बनाउँदाखेरि सर्दु पुल बनाउन दिने र नदिने बिचको लडाइँ लड्दाखेरि मनोज भट्टराईको नेतृत्वमा सर्दु पुल बनाउनु पर्छ भन्ने आन्दोलन भएको होइन। त्यसले गर्दाखेरि बराह क्षेत्रवासीहरूको लागि को उम्मेदवार त? त्यहाँ पार्टीको कुरा छैन, मनोज भट्टराई सर्दु पुल बनाउने उम्मेदवार हो, बनाउने मान्छे हो, त्यसले गर्दाखेरि उसलाई सहयोग गर्नुपर्छ भनेर पो हामी निर्वाचनको माहौलमा छौँ त। आम मतदाताले पनि त्यही भनिराख्नु भएको छ।
यो भूगोल र मन जोड्न आएको भनेर पनि उहाँले त्यो प्रचार गरिराख्नु भएको छ।
हिजो धरानबाट निर्वाचित भएका संसदहरूले बक्लौरी हेरेनन्, बराह क्षेत्र हेरेनन्, भरौल हेरेनन्, हेरेनन् मात्र सुनसरी 1 नम्बर क्षेत्रमा फर्केर आएनन्। सुनसरी 1 नम्बर वासीले जसलाई मत दिएर विजय गराए उनीहरू सुनसरी 1 नम्बर क्षेत्रवासीको प्रतिनिधिको रूपमा आफूलाई अगाडि सार्नै सकेनन्। काठमाडौँको खाल्डोबाट निस्केर धरानमा आउनै सकेनन्। त्यो विकासको सवालमा होस्, चाहे मर्दा पर्दा होस्, या कसैको दुःखमा होस् या कसैको सुखमा होस्, यहाँबाट निर्वाचित भएर गएका, योभन्दा अगाडिको निर्वाचित भएर गएको अशोक राई फर्केर आउनुभयो त? कसैले सोध्नुहोस्, तपाईँ आम मतदातालाई सोध्नु, फर्केर आउनुभयो? आउनु भएन। भनेपछि यो टुहुरो निर्वाचन क्षेत्र भयो। त्यसले गर्दाखेरि त्यो टुहुरोपनबाट माथि ल्याउनको लागि मनोज भट्टराई यहीँको 4 पुस्ता चाहिँ यहाँ बसोबास गरेको उम्मेदवार हो नि त उहाँ। त्यसले गर्दाखेरि मनोज भट्टराई टुरिस्ट उम्मेदवार होइन।
हिजो टुरिस्ट उम्मेदवारहरूले हामीलाई धोका दिए, हामीलाई मात्रै होइन, हामी मतदाताले जसलाई उहाँहरूलाई मत हाल्यौँ हामीमाथि उहाँहरूले कुठारात गर्नुभएको छ, त्योबाट अब मुक्त गर्नुपर्छ भनेर मतदाता लागेको हो त, यहाँ गठबन्धनको कुरा होइन। अर्को कुरा के भन्दाखेरि हिजो बराह क्षेत्र चाहिँ भरोललाई जोड्नको लागि सर्दुमा पुल बनाउँदै गर्दाखेरि हर्क साम्पाङजीको नेतृत्वमा पुल बनाउनु हुँदैन भनेर उहाँहरू जानुभयो र पुलमा चाहिँ रोक्नु भएको थियो नि त, आफ्नो दाजुको घर भत्किन्छ भनेर। त्यसो होइन, बराह क्षेत्र र भरोललाई कुनै हालतमा जोड्नुपर्छ। त्यो सर्दुको बर्खाको भेलले अवरोध गरिराखेको छ, त्यो भेललाई अब पुल लगाएर चाहिँ रोक्नुपर्छ र पुल माथिबाट चाहिँ भेल तल बग्दै गर्छ, पुल माथिबाट चाहिँ बराह क्षेत्र भरोलका जनता र धरानको जनता जोडिनुपर्छ भनेर भन्दै गर्ने नेतृत्व को त भन्दाखेरि मनोज भट्टराई। त्यसले गर्दाखेरि त्यो भूगोल जोड्नुपर्छ भनेको हामीले। त्यो सँगसँगै के छ त भन्दाखेरि ती खोला पारीका हुन्, ती जङ्गल मुनिका हुन्, जङ्गल माथिका हुन् भन्ने जुन खालको मनोविज्ञान विकेन्द्रित छ, जुन प्रकारले फल्ना चाहिँ यस्तो मान्छे, फल्ना यस्तो मान्छे, फल्ना यो पक्षको मान्छे, यो विपक्षको मान्छे, यो धर्मको मान्छे, ऊ धर्मको मान्छे, यो जातिको मान्छे, त्यो जातिको मान्छे भनेर जुन ढङ्गले यो सुनसरी 1 नम्बर क्षेत्रका मान्छेहरूलाई, समुदायहरूलाई विभक्त गर्ने, विभाजित गर्ने काम गरिएको छ, त्यो जोड्न जरुरी छ। त्यो कसले जोड्ने भन्दाखेरि सही विचारले जोड्ने, सही नेतृत्वले जोड्ने र हिजोदेखि त्यसमा निरन्तर यो क्षेत्रको विकास र समृद्धिको लागि लाग्नुपर्छ भनेर लागिरहेको नेतृत्वले जोड्ने हो नि त। त्यो जोड्ने नेतृत्व गर्न सक्ने मनोज भट्टराई नै हो। त्यसले गर्दाखेरि हाम्रो नारा नै छ, भूगोल जोड्ने, मन जोड्ने। कसले जोड्ने? मनोज भट्टराईले जोड्ने। त्यो कारणले गर्दाखेरि यो जोडिँदैछ। अहिले तपाईँ भरोलमा मनोज भट्टराई, तपाईँ बक्लौरीमा मनोज भट्टराई, बराह क्षेत्रमा मनोज भट्टराई, पाँचकन्यामा मनोज भट्टराई, विष्णु पादुका मनोज भट्टराई, धरानमा मनोज भट्टराई र फागुन 21 गते तारा चिन्हमा मतदान गरेर मनोज भट्टराई र विजय हुने उम्मेदवार मनोज भट्टराई, यो कुरा सुनिश्चित भइसकेको छ। हामीले भनेका छौँ प्रत्यक्षतर्फ मनोज भट्टराई समानुपातिकबाट आफ्नो चाहिँ पार्टीहरू हुन सक्छन्, आफ्नो इच्छाहरू हुन सक्छन्, त्यसमा मतदान गर्न सक्नुहुन्छ। तर प्रत्यक्ष चाहिँ हाम्रो क्षेत्रको प्रत्यक्ष प्रतिनिधित्व गर्ने उम्मेदवार भएको कारणले गर्दाखेरि मनोज भट्टराई एकमात्र विकल्प हो र आफ्नो पार्टीका विकल्पहरू छन् समानुपातिकमा, आफ्नो विचारअनुसार उहाँहरूले मतदान गर्नुहुन्छ। हामीलाई त्यो पूर्ण रूपमा विश्वास छ।
सबै दलले चाहिँ यहाँनिर भोट खन्याउने भन्ने त्यस्तो चाहिँ के हो सर खासमा अन्तिममा चाहिँ मनोज भट्टराईले?
पोलिटिकल कुरा होइन, यो आम जनताले खन्याउनुहुन्छ, राजनीतिक दलले होइन। राजनीतिक दलले त मनोज भट्टराईलाई जिताउने, अरू राजनीतिक दलले मनोज भट्टराईलाई जिताउनु पर्छ भनेर उहाँहरूले भन्नुहुन्छ भन्ने मलाई लाग्दैन। तर यहाँको बासिन्दाले, यहाँको मतदाताले मनोज भट्टराईलाई चयन गर्नुहुन्छ, मतदान गर्दै हुनुहुन्छ। त्यो तिनकुनेदेखि शिवधारासम्मको मतदातालाई तपाईँ भन्नुहोस्, त्यो चाहिँ चोकटी पानमारीदेखि बराह क्षेत्र, चतारा बराह क्षेत्र मन्दिरसम्मका मतदातालाई सोध्नुहोस्। तपाईँ यता हर्दियादेखि लिएर तल गएर चाहिँ तपाईँ चाहिँ कौवाखोतसम्मका मतदातालाई तपाईँ सोध्नुहोस् र उता गएर माथि सुलीकोटदेखि लिएर बक्लौरी पुछारको चाहिँ के छ त भन्दाखेरि बक्लौरी बजारभन्दा तलका चाहिँ मतदातासम्म तपाईँ सोध्नुहोस्। भेडारदेखि लिएर तपाईँ चाहिँ तिनकुनेभन्दा तलसम्मको मतदातालाई सोध्नुहोस्, त्यहाँ मनोज भट्टराई तपाईँ पाउनुहुन्छ, त्यहाँ तारा चिन्ह पाउनुहुन्छ। प्रत्यक्षतर्फ सबै उम्मेदवारहरूमा उत्कृष्ट उम्मेदवार मनोज भट्टराई हो। त्यसले गर्दाखेरि तपाईँ सूर्यकुण्डदेखि लिएर चाहिँ मनुवाटारसम्मका मतदातालाई तपाईँ सोध्नुहुन्छ, दानाबारीदेखि लिएर तपाईँ स्वारासम्मका मतदातालाई सोध्नुहुन्छ, खैरेदेखि बसन्तटारसम्मका चाहिँ मतदातालाई तपाईँ सोध्नुहुन्छ, धरानको चाहिँ खोरिया बस्तीदेखि 16 नम्बरको सुनौलो बस्तीसम्मको मतदातालाई तपाईँ सोध्न सक्नुहुन्छ, तामाखामदेखि लिएर फोकलेन टापुसम्मको मतदातालाई सोध्नुहोस्, बगुवादेखि लिएर चाहिँ तल चाहिँ पिडारीसम्मको मतदातालाई सोध्नुहोस्, बिचपानीदेखि लिएर जब्दीदेखि लिएर यता आएर चाहिँ तपाईँ पञ्चायनसम्म मणिसुन्दर झोडासम्मको मतदातालाई सोध्नुहोस्, त्यहाँ मनोज भट्टराई हामी सबैको साझा उम्मेदवार। प्रत्यक्षतर्फ तारा चिन्हमा मतदान, समानुपातिकतर्फ आफ्नो चिन्हमा मतदान भन्ने नारा लागिरहेको छ। त्यो नाराले फागुन 21 गते सार्थक रूप पाउनेवाला छ। विजय हासिल गर्छ। हिजो पर्यटक उम्मेदवारहरूले जित्दाखेरि आफूले सुनसरी 1 नम्बर बासीले चुनाव जितेको महसुस गर्न सकेनन्। यहाँको चाहिँ 2-4 वर्ष मात्रै यहाँनिर राजनीति गर्दै गरेको मान्छेले सुनसरी क्षेत्र नम्बर 1 को वास्तविक मनोविज्ञान बुझेर यहाँको विकास निर्माण, यहाँको समाजलाई जोड्ने काम गर्न सक्दैनन्। तर यहीँ जन्मेर हुर्केका, यही माटोमा भिजेका यहीँका साथीभाइसँग दुःख सुखमा जोडिएका साथीहरूले विजय हासिल गर्यो भने पक्कै पनि सुनसरी 1 नम्बर क्षेत्रवासीहरूले मनोज भट्टराईले विजय हासिल गर्दाखेरि हामीले जितेको भनेर महसुस गर्नेछन् र त्यो गर्ने गरेको उम्मेदवार हामीले सारेका छौँ।
जस्तो यहाँ कति
दमन भएपछि प्रतिरोध हुन्छ। तपाईँ फुटबललाई तल चाहिँ हान्नुहोस्, त्यो जति तपाईँ तल चाहिँ प्रेसरले तपाईँ चाहिँ हाल्नुहुन्छ त्यति त्यो माथि उठ्छ। त्यसले गर्दाखेरि तर सम्बन्धित मान्छेले सही कुराको उठान गरेको हुनुपर्छ। हिजो धरान उपमहानगरपालिकामा जति बहसहरू भए त्यसमा मनोज भट्टराईले उठाएका कुराहरू कुनै एउटा गलत छ भनेर कसैले औल्याउन सक्छ? एउटा गलत कुरा उठायो भनेर होला, कसैको इच्छा विपरीत भयो होला, होला कसैको चाहिँ लाई चाहिँ नराम्रो लाग्यो होला, तर मनोज भट्टराईले धरान उपमहानगरपालिकामा जति बहस गर्दाखेरि धरान नगरवासीको हितमा गर्नुभयो कि बेहितमा गर्नुभयो? कुनै बेहितमा गरेको छ? सबै उहाँले उठान गरेका कुराहरू हितमा छ। तर त्यो हितमा उठाउँदै गर्दाखेरि कसैको व्यक्तिगत इच्छा पुरा भएन होला, कसैको व्यक्तिगत बेहित भयो होला, कसैको राजनीतिक चाहिँ भाँडो चाहिँ मा चुलो बलेन होला, त्यो कारणले गर्दाखेरि उहाँहरूले राजनीति गर्नुभयो। तर मनोज भट्टराईले धरान उपमहानगरपालिकाको कार्यालय बैठकमा कहिले पनि राजनीति गरेनन्। उहाँले के गर्नुभयो त भन्दाखेरि धरानको यो क्षेत्रको विकास र समृद्धिको एजेन्डाहरूमा सधैँ पक्ष पोषण गर्नुभयो। त्यो सबैभन्दा राम्रो कुरा हो। त्यसले गर्दाखेरि मनोजजीलाई कसैले होच्याउन खोज्यो भने पनि उहाँले सही कुरा उठाएको कारणले गर्दाखेरि उहाँले आफूलाई माथि नै उठाउनुभयो, त्यो कुराले झन् माथि उठ्नुभयो। कसैले उहाँलाई चाहिँ तल गिराउन खोज्यो भने पनि उहाँले सही कुरा उठाएको कारणले गर्दाखेरि उहाँ त्यो गिर्ने होइन, झन् माथि उठ्नुभयो। कसैले उहाँलाई चाहिँ गलत ढङ्गले कार्टुन बनायो भने पनि त्यो कार्टुन संसारभरि फैलियो। किन फैलियो भन्दाखेरि नराम्रो भएर फैलिएको होइन, उहाँले राम्रो कुरा उठाएको थियो, त्यो कारणले गर्दाखेरि फैलियो। कसैले उहाँलाई हार्दिक श्रद्धाञ्जली लेखे होला, तर हार्दिक श्रद्धाञ्जली लेख्नेहरूले समीक्षा गर्नुपर्ने कुरा के छ भन्दाखेरि उहाँले उठाएको कुरा सही छ, जसले हार्दिक श्रद्धाञ्जली लेखेर उहाँलाई चाहिँ त्यो व्यवहार गरेका छ उनीहरू नै सङ्कुचित मानसिकता, अराजक मानसिकताका मान्छेहरू हुन् भन्ने कुरा त प्रमाणित भइसक्यो। त्यही भएर सुनसरी 1 नम्बर क्षेत्रमा मनोजजीले जित्दै हुनुहुन्छ
अब हर्क साम्पाङले डाइरेक्टै भन्दाखेरि हेप्नुभयो, उहाँलाई नै टक्कर दिइराख्नु भएको छ उहाँले।
जरुर। तर उहाँहरू व्यक्तिगत कुरा म भन्न चाहन्न, तर के भन्दाखेरि दम्भ घमण्डले संसार चल्दैन, त्यो एक दिन फुट्छ। दम्भको घोडा एक दिन फुट्छ। त्यो अहङ्कार कहीँ पनि संसारमा अहङ्कार लामो समयसम्म टिकेको छैन। जसले अहङ्कारपूर्ण व्यवहार गर्छन्, जसले अहङ्कारपूर्ण व्यवहार गर्छ त्यो एक दिन समाप्त हुन्छ। यो विज्ञानको नियम हो, समाजको नियम हो। त्यसले गर्दाखेरि उहाँले त्यसो गर्नुभयो, गर्नुहुन्छ भने त्यो बिस्तारै त्यो चाहिँ के छ त भन्दाखेरि आफै फुट्नेतिर, सकिनेतिर जान्छ। त्यो त समयले बताउने कुरा हो।
हजुर,
अहिलेको माहौल कस्तो छ त मनोज भट्टराईको?
ए अहिले भेरी गुड, राम्रो छ।
हजुर,
सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले, सम्पूर्ण नागरिकहरूले, न्यायप्रेमी नागरिक, हजुर पत्रकार मित्रहरूले हामीले धेरै सहयोग गर्नुभएको छ। अब हाम्रो रिजल्ट आउट हुनु मात्रै बाँकी छ, हाम्रो जित सुनिश्चित छ।
जस्तो
किनकि मनोज भट्टराई एकदम मायालु हुनुहुन्छ नि त होइन। दुई दुईचोटि वडामा अध्यक्ष जस्तो महत्त्वपूर्ण पदमा चाहिँ उहाँले अनुभव अनुभूति छ र उहाँको यस्तो मायालु छ कि बालबालिकासँग पनि मिठो बोल्ने है, विद्यार्थीहरूसँग मिठो बोल्ने, युवासँग त झन् युवासँग मिठो बोल्ने भइहाल्यो, सबै चाहिँ अन्तरात्मादेखि उहाँहरूको मिल्छ नि त युवासँग होइन। जेनजीको माग पनि त्यही हो है। ज्येष्ठ नागरिकहरू जो वडामा आउनुहुन्छ, जो कोही घरमै आउनुभयो भने किन आउनुभयो, एनी प्रब्लम भनेर अङ्गल हालेर हेन्चेक गर्नुहुने, उहाँ प्रत्येक कुरामा सहयोग गर्नुहुन्छ, शब्ददेखि लिएर कानुनी रूपको प्रत्येक सहयोग गर्नुहुन्छ कि उहाँ। त्यस कारणले पनि हामी चाहिँ we are very happy. त हाम्रो पार्टीको एजेन्डा हेर्नुहोस् त, सर्वप्रथम गणतन्त्र, गणतन्त्रभित्र धर्मनिरपेक्ष, धर्मनिरपेक्षभित्र सम्पूर्ण मान्छेहरू, सम्पूर्ण नेपाली समान भयो भएन। हेर्नुहोस् न, अब मनोज भट्टराईलाई है हामी जितिसक्यौँ। उहाँ यहाँ महान नागरिकहरूले भनिसक्नु भएको छ, उहाँको व्यवहारहरू, उहाँको चरित्रहरू, उहाँको सहयोग त्यो देखेर त भन्नुभएको नि उहाँलाई होइन। Manoj Bhattarai, who is Manoj Bhattarai? Manoj Bhattarai is lovely name, Manoj Bhattarai is lovely person होइन, त्यही भनेर त भन्नुभएको होइन। त्यस कारण हामी जितिसक्यौँ, त उहाँले नाम राखिदिनु भयो, त्यसमा पनि हाम्रो गुनासो छैन। So we are very happy. प्राकृतिकको नियम हो नि, कोही अग्लो हुने, कोही होचो हुने होइन, हो कि होइन? कसैको फेस यस्तो हुने, हामी मङ्गोलियनको आँखा सानो हुने, छेत्री बाहुनको आँखा ठुलो हुने, मङ्गोलियनको नाक थेप्चो हुने, छेत्री बाहुनको नाक चुच्चो हुने, यो प्राकृतिक नियम हो नि। परम उहिलेदेखि आएको कुरा हो नि त यो त होइन।
उहिलेदेखि आएको यो चाहिँ हामी चाहिँ जति पनि मान्छेहरू उत्पादन नहुँदा नहुँदै त्यतिखेरको कपाल आमा बुवाको जोडीले गर्दा यो यस्तो जन्मेको यस्तो भएको, इन्टरकास्टको फेरि फेप्चे हुँदैन, इन्टरकास्टको फेरि चुच्चो हुँदैन होइन। त्यो नाम राखिदिनु भएको छ उहाँहरूको चाहिँ जति मनभित्रदेखि आएको कुराहरू हामीलाई चाहिँ माइन्ड छैन, प्लिज माइन्ड छैन है। उहाँहरूले आफै भनिसक्नुभयो, मनोज भट्टराईले जितिसक्नुभयो, नेपाली कम्युनिस्ट पार्टीले जितिसक्नुभयो भन्नुको धन्यवाद, हजुरलाई पनि धन्यवाद दिएँ। हामी जितिसक्यौँ है प्लिज। फेरि पनि मतदान गर्ने बेला हाम्रो 21 गते महान चाड हो, नेपालीहरूको महान चाड हो। त्यसमा चाहिँ तपाईँहरू आफ्नो मतदान केन्द्रमा गएर मतदान दिनुहोस्, फेरि 5 वर्ष नपछुताउनुहोस्। यो महान चाड हो, कोही बिचमा पनि मर्न सक्छौँ, त्यस कारण तपाईँहरूको अधिकारलाई चाहिँ नगुमाउनुहोस्। तारामा मतदान दिनुहोस् चट्ट तरिकाले, यो तारामा, यो तारामा, यो तारामा, यो साइडमा बिस्तारै एकचोटि मात्रै मतदान गर्नुहोस् है प्लिज, एकचोटि मात्रै मतदान गर्नुहोस् भनिकन सम्पूर्ण न्यायप्रेमी नेपाली आमा बुवा दिदीबहिनी दाजुभाइ न्यायप्रेमी साथीहरूलाई, जेन्जी पुस्ताहरूलाई सम्पूर्णलाई म हार्दिक अनुरोध गर्छु। धन्यवाद तपाईँलाई।